हेलो सज्यालो सेफुला पेफुला नमस्ते सम्पूर्ण सम्पूर्णमा। आज हामी यो क्होलासोथरबाट जोडिरहेका छौँ। मेरो साथमा अभियन्ताहरू हुनुहुन्छ, पुरातत्वविदबाट हुनुहुन्छ हाम्रो राजन पौडेलजी, यसै गरी तिलक भान्जा हुनुहुन्छ। आज हामी यो माथि च्याम्सो आराको भ्रमण गर्ने तयारी गरिरहेका छौँ। विभिन्न समयमा सिंहमरमरमा लेखिएका सहयोगीदाताहरूको नाम लेखिएको छ। सम्पूर्ण समूहलाई धेरै नमन भन्न चाहन्छु। र यसै गरी यहाँ योभन्दा पहिलाको एपिसोडमा मैले तल भएको घट्टा र लगायतका विभिन्न पुरातात्विक प्राचीन सामानहरूको बारेमा मैले यहाँहरूसँग अपडेट गरिसकेको छु। यो खोलाको धर्मशाला हो र धर्मशाला अर्को धर्मशाला पनि रहेको छ, यता तल फेरि अर्को धर्मशाला रहेको छ। र युकेका तमुपेलु सङ्घका साथीहरूले सोम हाम्रो आदरणीय पूर्व अध्यक्ष सोम दोर्जे तमुको पहलमा धर्मशाला लगायत कोइबुदी पनि निर्माण गरिएको छ। आज भने हामी यो खोला तीन ठाउँमा तिनवटा खोला रहेको छ। मु खोलामा छौँ अहिले भने हामी केही समय पछाडि प खोला र त खोला तु खोलामा हामी माथि जानेछौँ। आज मसँग यसको बारेमा धेरै थोरै जानकारी रहेका व्यक्तित्व हुनुहुन्छ। तमु बेलु सङ्घ युएका पूर्व संस्थापक अध्यक्ष पूर्व अध्यक्ष हुनुहुन्छ एकजङ प्लेमे तमु। यहाँले ढुङ्गाको बारेमा केही भनिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
ल नमस्कार। यो खोलाको चाहिँ मध्यम एरिया, यहाँ चाहिँ खोलाको चाहिँ तलतिर सबै चाहिँ अब पहिलाको चाहिँ बस्तीहरू र यो ढुङ्गा पहिला चाहिँ धेरै सम्म थियो अरे, तर पछि यो भूकम्पले अलिकति चाहिँ यसरी टेढो पार्यो भन्छ। तर चाहिँ पहिले यो ढुङ्गा एकदम सम्म भएको र यो हाम्रो गाउँघरमा चाहिँ कटोल भन्ने चलन छ। कटोलले चाहिँ हामी गुरुङ भाषामा चाहिँ स्यार्पो भन्छ, नेपाली भाषामा कटोल भन्छ। स्यार्पोले चाहिँ यो ठाउँबाट चाहिँ कुनै किसिमको चाहिँ शुद्ध के अरे शुभ अशुभ खबरहरू चाहिँ गाउँलेलाई जनतालाई चाहिँ सुनाउनलाई यो ढुङ्गामा बसेर अनि घोक हाल्ने चलन थियो अरे भनेर पहिलेको हाम्रो जिजुबाजेहरूले अनि खोलामा आउने हाम्रो चाहिँ पुरानो यहाँको भेटी गोठालाहरूले चाहिँ त्यो कुराहरू गर्नुभएको थियो। यो ढुङ्गा पहिले एकदम एउटै लेभलमा थियो अरे, पछि चाहिँ यो भूकम्पले अथवा केही भएर होला यो अलिकति चाहिँ तल चाहिँ भाँसिन गएको छ। यो पनि यो खोलाको एउटा चाहिँ संरचना हो। यो चाहिँ अलिकति यसलाई पनि केही न केही गरिन भने पछि चाहिँ यसले पनि एउटा चाहिँ संरचनाहरू चाहिँ मेटाउन चाहिँ सकिन्छ। त्यसले गर्दा यसलाई पनि बेलैमा यसले कसरी हुन्छ संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ है।
संरक्षण गर्नुपर्ने। धन्यवाद आदरणीय दाई एकजङ प्लेमा तमुज्यूलाई।
Thank you, धन्यवाद।
उहाँ माथि गाउँपालिका वडा नम्बर 2 का पूर्व वडा अध्यक्ष पनि हुन्छ र पेलु सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष र यो खोलाको बारेमा एकदमै जानकार हुनुहुन्छ। लामो समयदेखि उहाँको उठबस भइरहेको छ, खोलामा प्रत्येक वर्ष आइरहनु हुन्छ र यसको बारेमा पुरातत्वविद 2058 सालमा पहिलोचोटि पुरातत्वविद उद्धव आचार्य सरले पनि यसको बारेमा केही जानकारी दिनुभएको छ। उहाँले यो ढुङ्गालाई संरक्षण गर्न लागि ज्याक मार्फत यो ढुङ्गालाई चाहिँ हामीले सिधा गर्न सकिन्छौँ कि भन्ने खालको भनाइ उहाँको रहेको छ। र यो ढुङ्गा 58 सालमा उहाँ आफै आउँदाखेरि यो ढुङ्गा अलिक सिधा थियो, अहिले भने उतापट्टिको ढुङ्गा अलिकति खस्केको जस्तो छ। खस्किनका कारणले गर्दाखेरि अहिले यो चाहिँ अलिक तल भिरालो जस्तो देखिन्छ। विशेषतः 2072 सालको भूकम्पले यो खस्केको भन्ने उहाँको भनाइरहेको छ। तथापि यसलाई संरक्षण गर्न सकियो भने तमुहरूको जुन कटुवाल उर्दी गर्ने होइन, यो माथि चाहिँ कसरी लेखिया छ भने यो सूचना प्रवाह गर्ने, सन्देश प्रवाह गर्ने ठाउँको रूपमा रहेको छ। यो घोका फिर्ने स्थल भनेर लेखिएको छ। कति ठाउँमा हामी द्वारे भन्छौँ, कति ठाउँमा कटुवाल भन्छौँ होइन। र त्यो भनेको सन्देश प्रवाह गर्ने गाउँको युला, जुन गाउँ समाजलाई सन्देश प्रवाह गर्ने, शुभ अशुभ कार्य पनि सूचना गर्ने, अहिलेको जस्तो मिडियाको पहुँच नभएको बेला चाहिँ गरिने जुन मिडिया पर्सनको रूपमा, प्रवक्ताको रूपमा लिन सकिन्छ। यो ढुङ्गाले मैले फेरि माथिबाट देखाएको छु। यो ढुङ्गालाई संरक्षण गर्न सक्नु भनेकै हामीले खोलालाई संरक्षण गर्नु हो। र यतिखेर भने माथि अब हामी माथि पा खोला जानेछौँ। पा खोला जानुभन्दा मैले यो पूर्व दिशाबाट फेरि यो ढुङ्गाको अवलोकन यहाँलाई गराएँ। तल धर्मशाला देखिरहनु भएको छ। यो एकदमै समथार भूभाग रहेको छ धर्मशाला। यता तमु पेलु सङ्घ युकेले घोइबो बनाइदिनु भएको छ र विभिन्न समयमा खोला दाजुभाइहरूले चाहिँ यहाँ विभिन्न संरचना बनाइरहनु भएको छ। अबको यो संरचना चाहिँ पक्कै पनि यो भिडियो हेरिसकेपछि यहाँहरू कसैले यहाँ संरचना बनाउन प्रार्थना रहने छैन। नयाँ संरचना नबनाइदिनका लागि पुरातत्त्वविद उदय आचार्यको भनाइ छ, किनकि त्यसले प्राचीन कालका अवशेषहरू मेटिने भन्ने खालको भनाइ छ। आदरणीय दर्शक महानुभावहरू, अब भने हामी यो प खोला मध्य खोलामा आइसकेका छौँ। मेरो साथमा हुनुहुन्छ यो उत्खननका टिमका साथी तिलक गुरुङ र आज यो उत्खनन टिममा आदरणीय व्यक्तित्व 2059 सालदेखि खोलाको बारेमा एकदमै ज्ञाता हुनुहुन्छ र पुरातत्त्वविदका आदरणीय व्यक्तित्व उदय आचार्य सर हुनुहुन्छ। मसँग हुनुहुन्छ आदरणीय व्यक्तित्व पुरातत्त्वविद उदय आचार्य सर। उहाँले एकदमै लामो समयदेखि खोलाको बारेमा विचार विश्लेषण गर्दै पुरातत्त्व विभागसँग समन्वय गर्दै उहाँले चाहिँ खोलालाई उत्खनन गरेर सत्य तथा ल्याउनका लागि उहाँले पहल गरिरहनु भएको छ। पक्कै पनि भोलिको दिनमा सर्वसाधारण सबैले यसो बारेमा थाहा नै हुनेछ। बाँकी जानकारी भने पुरातत्त्व विभागबाट रिपोर्टिङ भइसकेपछि यहाँले जानकारी प्राप्त गर्नुहुनेछ। धन्यवाद सर हजुरलाई।
है, मलाई थोरै हाम्रो सर अब हाम्रो आदर्श हाम्रो चाहिँ यहाँको चाहिँ खोलाको विषयमा होइन, म थोरै सर मेरो उसमा राख्न चाहन्छु कि तपाईँले राख्ने यहाँबाट, त्यहाँबाट होइन यहाँबाट
हजुर हजुर
एकछिन त्यो बन्द गरिदिनु।
हजुर
हजुर, 68 सालमा अब क्याम्ब्रिज युनिभर्सिटी र पुरातत्व विभागको संलग्नतामा अब पेलु सङ्घकै पहलमा यसमा यार्जङ गुरुङहरू पनि हुनुहुन्थ्यो, उहाँहरूकै पहलमा पहल भएको थियो र उत्खनन कार्यक्रम भएको थियो।
हजुर
त्यो उत्खनन कार्यक्रममा पनि म नै पुरातत्वविदको रूपमा संलग्न हुने अवसर पाएको थिएँ। र त्यसपछि हामीले खोलामा जुन तल्लोमा उत्खनन गऱ्यौँ र उत्खननबाट प्राप्त वस्तुहरू हामीले परीक्षणको लागि पठाएका थियौँ र परीक्षणमा 11औँ शताब्दी र 11औँ शताब्दीमा सुरु भएको 1050तिर त्यहाँको चाहिँ त्यो बस्ती सुरु भएको र त्यो 12औँ 14औँ शताब्दीसम्म त्यहाँ चाहिँ बसोबास रहेको कुरा चाहिँ जुन रिपोर्ट प्राप्त भएको छ, त्यसै अनुसार एउटा चाहिँ प्रमाणित रूपमा हामीले त्यसको लेख समेत प्रकाशित गरिसकेका छौँ। प्राचीन नेपालमा पनि प्रस्तुत छ, छुट्टै संलग्न रूपमा एउटा प्रतिवेदन पनि प्रस्तुत छ। अब त्यसलाई चाहिँ अलि चाँडै नै 3 वर्षे एग्रिमेन्ट भएको थियो त्यो क्याम्ब्रिज युनिभर्सिटीसँग। त्यति बेला अलि अशान्ति भएको कारणले पहल हुन सकेन। त्यसपछि पनि मैले टिप्पणी उठाएर त्यसलाई पुनः नवीकरण गरेर काम गर्नुपर्छ भन्ने पहल गरेका थिएँ, तर किन के कारणले हो काम हुन सकेन। तर अहिले उहाँहरूको अहिले पनि अब वंशी गुरु देव गुरुङ अनि कृष्णबहादुर गुरुङज्यूहरूकै पहलमा अहिले यो चाहिँ प्रोजेक्टले काम गरिराखेको छ। र यो प्रोजेक्ट छोटो भए पनि यो प्रोजेक्टले यो दोस्रो चाहिँ जुन पेग खोला भन्ने छ त्यसमा हामीले उत्खनन गरेका छौँ, त्यसको ऐतिहासिक चाहिँ थाहा हुन्छ। अब हामीले फाँडहरू सङ्कलन गरेका छौँ र त्यसलाई हामी परीक्षण गराएपछि कति पुरानो हो भन्ने थाहा हुन्छ। र यसलाई चाहिँ अझ पेलु सङ्घले पनि र अब यसमा पहल गर्ने अरूले पनि पहल गरेर अर्को वर्ष यसलाई पूर्णता दिने गरी कार्यक्रम भयो भने सजिलो हुन्थ्यो र सफल हुन्थ्यो भन्ने लाग्छ। र यसलाई एउटा उत्खनन मात्रै होइन, यसलाई संरक्षण पनि गरेर यसलाई यो कुन रूपमा थियो त्यसलाई देखाउन पनि जरुरी छ, त्यसको लागि पनि पहल गरिदिनु होला भन्ने आशा गर्दछु।
हजुर, त 68 सालमा पनि दोस्रो भ्रमण गर्नुभएको थियो होइन, त्यसमा चाहिँ के काम भयो?
68 सालपछि चाहिँ दोस्रो भ्रमण त उहाँहरू यो संसदबाट एउटा बजेटको पहल हुँदो रहेछ कुनै समाजको अध्ययनको लागि। त्यो सन्दर्भमा कृष्णबहादुर गुरुङ अनि अरू समितिमा अरू विभिन्न व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले त्यो खोला क्षेत्रको भ्रमण गरौँ, कहाँ कहाँ उत्खनन गरेर के के वस्तु प्राप्त भएको हो त्यो पनि हामीलाई अवगत गराइदिनु पर्यो भन्नुभएको थियो।
हजुर।
त्यस कारण त्यो छोटो भ्रमण थियो, त्यसमा उहाँहरूलाई अवगत गराउने काम मात्रै गरेँ, थप अध्ययन अनुसन्धान चाहिँ हुन सकेन।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो उदय आचार्य सर, पुरातत्त्वविद। उहाँले लामो समयदेखि खोलाको अनुसन्धान, उत्खनन र परीक्षणको लागि आफ्नो समय दिइरहनु भएको छ। उहाँलाई हार्दिक हार्दिक नमन भन्न चाहन्छ। उहाँले 58 सालमा तल्लो खोला मुख खोलालाई परीक्षण र उत्खनन गरिसक्नु भएको छ, जसको रिपोर्ट सार्वजनिक मिडिया मार्फत पनि लिन सक्नुहुन्छ। यदि कसैले त्यसको जानकारी लिन चाहनुहुन्छ भने तमु पिलेसक केन्द्रीय कार्यालय पनि सम्पर्क गर्न सक्नुहुन्छ र पुरातत्व विभागमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। अहिले यतिखेर भने उहाँले 68 सालमा सामान्य जानकारी र भ्रमण अवलोकन मात्रै गर्नुभएको थियो। त्यस पश्चात अहिले लामो समय पछाडि यो खोलामा चाहिँ फेरि उत्खनन र परीक्षण हुने काम गरिरहनु भएको छ उहाँको नेतृत्वमा। र यसलाई भोलिको दिनमा पक्कै पनि अझै घनीभूत रूपमा संरक्षण हुन सम्पूर्ण तमुहरू लाग्ने नै छन्। यसपालिको यो उत्खनन यस्तो अवस्थामा रहेको छ। लगभग संस्कृति तथा उद्यान मन्त्रालयका माननीय मन्त्री हितबहादुर तामाङ आउने कुराले गर्दाखेरि यो उत्खनन गरेर आउनुभएको छ। उहाँले विभिन्न खालका परीक्षण मार्फत वस्तुहरू सङ्कलन गरिरहनु भएको छ, गोला कोइला होइन, जसलाई चाहिँ परीक्षण पछाडि पक्कै पनि हामीले रिपोर्ट पाइहाल्नेछौँ। त्यसको लागि पुरातत्व विभाग आदरणीय माननीयहरू वेदबहादुर श्याम कृष्णबहादुर गुरुङ, देव प्रसाद गुरुङ लगायतलाई हार्दिक नमन भन्न चाहन्छु। अहिलेको यो परियोजनामा चाहिँ उहाँहरूको ठुलो हात छ र संस्कृति उद्यान मन्त्रालयबाट माननीय मन्त्री आउने कुरो थियो। बजेट भाषणका कारणले गर्दाखेरि बजेटको तयारी गर्न पर्दाखेरि उहाँ आउन सक्ने सम्भावना चाहिँ एकदमै कम छ। यद्यपि यो टिममा रहनुभएका पुरातत्वविद उद्धव आचार्य, यसै गरी सङ्ग्रहालयविद आदरणीय नवराज अधिकारीज्यू र पुरातत्व विभागबाट आर्किटेक्ट हाम्रो सुषमा पाठकज्यू हुनुहुन्छ र यसै गरी भक्तपुरमा कार्यरत यो सहायक छविकारको रूपमा हाम्रो राजन पौडेलजी हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई हार्दिक नमन भन्न चाहन्छु। र भोलिको दिनमा यो यतिखेर हामी 3339 मिटर हाइटमा छौँ। खोला, यो खोलाको मध्यभागमा तिनवटा खोला रहेको छ, म खोला, प खोला र त खोला। अब भने हामी त खोलातर्फ लाग्दैछौँ। यो अर्को भागमा यहाँलाई त्यो पस्किनेछौँ। धन्यवाद। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गरी बेलको आइकन अल थिच्न चाहिँ नभुल्नु। धन्यवाद।